हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँको नाउँको जय जयकार होस्, उहाँलाई स्तुति होस्, प्रशंसा, आदर, मान सम्मान सबै कुराहरू परमप्रभु परमेश्वरलाई नै हामी दिँदछौँ। आमेन। 2026 सालको यो मार्च महिनामा हामी आइसकेका छौँ र 2026 सालको मार्च महिनामा आइपुग्दाखेरि हामीले परमेश्वरले गर्नुभएको धेरै कामहरू हामीले महसुस गरेका छौँ र साथसाथै यो वर्ष हाम्रो 2026 साल हाम्रो लागि जागृतिको वर्ष, अर्थात् परमेश्वरसँग हामी प्रार्थना गरेका छौँ कि हे परमप्रभु तपाईँ ओर्ली आउनुहोस्, अर्थात् हामीलाई के तपाईँले जागृत गर्नुहुन्न र के तपाईँका प्रजाहरूले आनन्द मनाउन नपाउने भन्ने कुराहरू हामीले भजन सङ्ग्रह 85बाट हामीले हेरेका थियौँ र परमप्रभुले आफ्नो वचन अनुसार हाम्रो जीवनमा काम गरिराख्नु भएको छ र विश्वभरि नै जागृतिको माहौलहरू भइराखेको छ भनेदेखि अर्कोतिर चाहिँ हामीले द्वन्द्व अनि धेरै कुराहरू चाहिँ तहस नहस भएका कुराहरू पनि हामीले देखेका छौँ, जुन कुराहरू चाहिँ हामीलाई अप्रत्यक्ष रूपमा परमेश्वर हामीले सङ्केत दिनुभएको थियो र जुन कुराहरूमा हामी अगाडि बढिरहेका थियौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँ सर्वोच्चमा विराजमान हुनुहुन्छ र उहाँलाई सबै कुरा थाहा छ र उहाँले के गर्नुपर्छ भन्ने कुराहरू उहाँलाई थाहा छ र उहाँले गर्नुभएका कुराहरूमा हामी कसैले पनि कुनै पनि समयमा हामीले क्वेसन गर्न सक्दैनौँ, तर यतिखेर हामी आत्मामा भएर प्रार्थना गर्न सक्छौँ। हालेलुया। र गएको 2025 सालको अक्टोबर महिनामा हामीले आत्मामा प्रार्थना कसरी गर्ने भन्ने बारेमा हामीले उपवास सहित परमेश्वरको अगुवाईलाई खोजेका थियौँ। डिसेम्बर महिनाभरि हामीले बाइबल अध्ययनहरू गरेर परमेश्वरका कुराहरूमा हामी तयारी भएका थियौँ र 2026 सालमा परमेश्वरले हामीलाई यो कुराहरूमा हामीलाई अगुवाई गरिराख्नु भएको छ। र अहिले हामीले रिभाइभल एबिसी डाक्टर चेगीले हामीलाई दिनुभएको म्यानुअलबाट अब रिभाइभल कस्तो हुनुपर्छ, रिभाइभलले के के कुराहरूमा असर पार्छ भन्ने कुराहरू नेमोनिक्सबाट डाक्टर चेगीले दिनुभएको तयारी गर्नुभएको जुन चाहिँ म्यानुअल छ त्यहाँबाट हामीले सहायता लिएर परमेश्वरले दिनुभएका कुराहरू हामीले अगाडि बढाइराखेका छौँ। र गएको समयमा हामीले हेर्दै थियौँ कि किन चाहिँ रिभाइभल आवश्यकता छ मण्डलीमा, है, जागृतिको किन खाँचो छ, जागृति के कारणले हुनुपर्छ भन्ने बारेमा हामीले चारवटा बुँदाहरू हेरेका थियौँ है। र परमेश्वरले मण्डलीलाई दुःख कष्ट सङ्कष्टहरूबाट है उद्धार गर्न चाहनुहुन्छ है भनेदेखि अर्को चाहिँ के हो त, परमेश्वरले मण्डलीलाई आत्मिक सङ्कष्टहरूबाट छुटकारा दिन चाहनुहुन्छ। तेस्रो कुरा हेरेका थियौँ, मण्डलीमा उहाँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्न चाहनुहुन्छ। र अर्को कुरो चाहिँ मण्डलीमा मण्डलीद्वारा उहाँको मण्डलीद्वारा परमेश्वरले आफ्नो प्रेमलाई मानिसहरूको जीवनमा प्रकट गर्न चाहनुहुन्छ। र हामीले रिभाइभल REVIVAL revival भन्ने नेमोनिकबाट हामीले हेर्दै थियौँ, जुनमा हामीले भाइटलाइजेसन अफ the church भन्ने हामीले चारवटा बुँदामा हामीले हेरेका थियौँ, पाँचवटा बुँदामा भाइटलाइजेसन अफ the church अर्थात् मण्डलीबाट कसरी चाहिँ जागृति सुरु हुन्छ भन्ने बारेमा हामीले गएको समयमा हेरेका थियौँ। सबभन्दा पहिला जागृति भएको मण्डलीमा प्रार्थना, निरन्तर प्रार्थनाको वेदी जलिरहन्छ, प्रार्थनाको वेदी बनिरहन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। दोस्रो कुरो मण्डली परमेश्वरको प्रशंसामा उत्साहित हुन्छ भन्ने कुरा हेरेका थियौँ। तेस्रो कुरो परमेश्वरको वचन चाहिँ त्यो मण्डलीमा त्यहाँनिर प्रकाशमय भएको हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ है। अनि चौथो कुरा हामीले हेरेका थियौँ, मण्डलीमा परमेश्वरको भय उत्पन्न हुन्छ भन्ने हेरेका थियौँ। र जागृति भएको मण्डलीमा मण्डलीले दिनको लागि कति पनि हिचकिचाउँदैन र मण्डलीले प्रशस्तसँगले दिन सक्छ, दिने मण्डली हुन्छ, गिभिङ चर्च हुन्छ भन्ने कुरा हामी हेर्दै थियौँ। र अर्को कुरा हामी हेर्दै थियौँ टु युनाइट है, अनि युनिटीको बारेमा, अनि एकता, त्यो मण्डली के हुन्छ, एउटै मनको हुन्छ, डिभाइडेड स्पिरिट हुँदैन, त्यहाँनिर हरेक कुराहरू चाहिँ परमेश्वरको आत्माले चाहिँ अधिकार गरेको हुन्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अर्को 7 नम्बरमा हामीले हेर्दै थियौँ कि इभान्जलाइज, अनि त्यो मण्डलीले के गर्ने गर्छ, इभान्जलिजम गर्ने गर्छ होइन, त्यहाँनिर प्रचारको कामहरू गर्ने गर्छ। हालेलुया, आमेन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो मण्डली के हुनुपर्छ, इभान्जलिजम अर्थात् जागृति भएको मण्डलीमा चाहिँ इभान्जलिजम चाहिँ एकदमै प्रकट रूपमा चाहिँ हुनुपर्छ है। सुसमाचारको कामहरू कहिले पनि रोकिनु हुँदैन। मण्डलीमा हरेक तरिकाले के हुनुपर्छ, सुसमाचारको कामहरू हुनुपर्छ। हिजो पनि हामीले एउटा सानो सङ्गतिमा, हाम्रो घरेलु सङ्गतिमा हामीले छलफल गर्दै थियौँ। परमेश्वरलाई धन्यवाद भएको होस् कि हाम्रो मण्डलीमा परमेश्वरले अहिले त्यो खालको स्पिरिटहरू, त्यो खालको आत्माहरू दिनुभएको छ। साँच्चै नै मण्डलीमा परमेश्वरले जागृतिको आत्माहरू पठाउनु भएको छ। हालेलुया। र सुसमाचारको लागि हामी कसरी गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने कुराहरू उहाँलाई परमेश्वरले त्यो बोझहरू दिनुभएको छ। र हिजो हामीले एउटा मिटिङ गरेका थियौँ र प्रार्थना गर्नुहोला, त्यो छिटै नै प्रकटमा आउनेछ र त्यहाँबाट ठुलो सुसमाचारको कामहरू हुनेछ। हालेलुया, आमेन। अनि यहाँनिर मलाई एउटा घटना याद आयो, एउटा घटना याद आयो। अनि त्यो याद आइसकिसकेपछि चाहिँ मैले तपाईँलाई म पछि युट्युबमा पनि पठाइदिन्छु है। एक दिन एकजना स्कटल्यान्डमा चाहिँ एकजना मान्छे है, जो चाहिँ अफ्रिकामा जानुभएको थियो। अफ्रिकामा जानुभइसकिसकेपछि चाहिँ अफ्रिकाको सबै कुराहरू उहाँले हेर्नुभयो, त्यहाँको दुःखहरू हेर्नुभयो है। त्यहाँ भएको मान्छेलाई चाहिँ मण्डलीमा चाहिँ प्रभुको कुराको खाँचो छ, त्यहाँको आवश्यकताहरू हेर्नुभयो। अनि त्यो मान्छे चाहिँ एकदमै एक्साइटेड भएर फेरि स्कटल्यान्डमा जुन मण्डलीले चाहिँ उहाँलाई अफ्रिकामा पठाउनु भएको थियो है, एउटा सुसमाचारको कामको लागि, मिसनको कामको लागि पठाउनु भएको थियो। अनि उहाँ अब स्कटल्यान्डमा फर्केर एकदमै उत्साहित भएर आउनुभयो। अब उहाँले भन्नुभयो कि अब चाहिँ म यो कुराहरू अफ्रिकामा भएको खाँचोहरू, घटीकमीहरू र त्यहाँनिर चाहिँ मानिसहरूलाई कति के के कुराको खाँचो छ भनेर चाहिँ है उहाँ एकदमै उत्साहित भएर फर्कनु भयो। अनि स्कटल्यान्डमा आउनुभयो। अब आउने आइतबारको दिन चाहिँ उहाँलाई वचन प्रचार गर्न अनि अफ्रिकाको मिसनको बारेमा बोल्नको लागि उहाँलाई मौका दिएको थियो। अनि उहाँ एकदमै उत्साहित भएर मण्डलीमा जानुभयो स्कटल्यान्डमा है। अनि त्यहाँ गइसकिसकेपछि उहाँले मण्डलीमा जानुभयो, प्रचार गर्नको लागि एकदम उत्साहित भयो है। अनि त्यहाँ मण्डलीमा हिउँ परिरहेको छ, पानी परिरहेको छ है, मान्छे बिस्तारै बिस्तारै आउन थाल्यो। आउँदै गर्दाखेरि त मान्छे त अब त्यहाँ उहाँले जुन मेसेज प्रचार गरेको छ नि, तयारी गरेको छ प्रचार गर्नको लागि, त्यो उहाँले तयारी गर्नुभएको मेसेज सुन्ने मान्छेहरू र त्यो उहाँले त्यो सन्देश सुनेर चुनौती बोकेर अफ्रिकामा सुसमाचारको लागि जान्छु र म मिसनमा जान्छु भन्न सक्ने मान्छेहरू त्यहाँ थिएन। सबै यताउता हेर्नुहुन्छ है, बुढापाकाहरू मात्रै देख्नुहुन्छ है। अनि उहाँले बुढो उमेर गइसकेको मात्रै देख्नुहुन्छ। अनि उहाँलाई एकदम निराश आयो है, एकदम निराश आयो। मैले यो मान्छेहरूलाई यो मिसनको बारेमा भने पनि है, भने पनि को जान्छ र है, अब यिनीहरू जान सक्ने नै छैन, यात्रा गर्न नै सक्ने छैन, यिनीहरू गएर के चाहिँ गर्छ र भन्ने उहाँलाई त्यो कुराले सतायो। वचन बोल्ने पालो आयो र पनि वचन बोल्नुभयो है, र पनि वचन बोल्नुभयो। अनि वचन बोल्दै गर्दाखेरि चाहिँ वचन बोल्दै बोल्नुभयो अनि मिसनको बारेमा बोल्नुभयो। अनि सबैजनाले तालीहरू बजाए है, एकदमै राम्रो भयो, त्यहाँको आशिषमय भयो। अनि अन्तमा उहाँले चाहिँ मेसेजलाई, त्यो उहाँको सन्देशलाई चाहिँ यसरी अन्त गर्नुभयो। अब त्यो ठाउँमा है परमेश्वरको सुसमाचार सुनाउनको लागि, ख्रीष्टको सुसमाचार सुनाउनको लागि को जान्छ है, को जान्छ, को जानको लागि तयार छ भनेर चाहिँ उहाँले चुनौती दिनुभयो। अब बुढापाकाहरू छ, कोही पनि उठेन, कङ्ग्रिगेसनमा कोही पनि उठेन है। अनि त्यसपछि त उहाँले एकदम चुनौती दिँदै हुनुहुन्थ्यो, Who will go for the Lord? परमप्रभुको लागि को जानको लागि तयारी छ, को जान्छ मेरो लागि भनेर परमेश्वर भन्नुहुन्छ भनेर उहाँले चाहिँ एकदमै प्रचार गरिराख्नु भएको। र पछिबाट कोही पनि बोलेन, कोही पनि बोलेन, एकदम सन्नाटा भयो। अरे माथि त्यो ड्रम बजाउँदै गर्दाखेरि चाहिँ ड्रमहरू मिलाउने, सामानहरू मिलाउने है, उनीहरूलाई पानीहरू टक्राउने एउटा सानो केटाले चाहिँ जुरुक्क उठेर चाहिँ उसले के भने, I will go, म जान तयार छु, म जान तयार छु भनेर चाहिँ उसले चाहिँ एकदम चर्को स्वरले करायो, एकदम चर्को स्वरले करायो। त्यसपछिबाट उहाँ अब सेवा सक्यो। सेवा सकिसकेपछि त्यहाँ स्कटल्यान्डको मान्छेले चाहिँ के अरे त्यो चर्चको बोर्ड मेम्बर्सहरूले चाहिँ त्यो बाबुलाई काउन्सिलिङ गर्यो कि साँच्चै तिमी जान्छौ भनेर। जान्छु म, अफ्रिका कस्तो छ थाहा छ, मलाई देखेको छैन, तर प्रचारकले भन्ने अनुसारले, प्रिचरले भन्नुभए अनुसारले मैले मेरो आत्मामा महसुस गरेको छु, म जान्छु। ल उसो भएदेखि तिमी जान्छौ भने तिमी राम्रोसँगले पढ्ने, पढिसकेपछि तिमी डक्टर बन्ने, त्यहाँनिर जाँदाखेरि तिमी डक्टर भएर जाने। अनि उहाँले पढिसक्यो, डक्टर भयो, डक्टर भएर अफ्रिकामा जानुपर्ने भयो है। अनि मण्डलीले प्रार्थना गरेर पठाउनु भयो। त्यहाँ गएर उहाँले सेवाहरू सुरु गर्नुभयो। मान्छेहरूको बिचमा एउटा विशेष अफ्रिकाको ट्राइब जातिको बिचमा चाहिँ उहाँले काम गर्नु सुरु गर्नुभयो है। अनि काम गर्दै गर्दाखेरि चाहिँ अब त्यहाँको मान्छे, त्यहाँको त्यो एउटा त्यहाँ चिफ हुन्छ, त्यहाँ मुखिया हुन्छ अफ्रिकामा, त्यो ट्राइबहरूको मुखिया हुन्छ। त्यो मुखियाको ट्राइबले चाहिँ, चिफले चाहिँ एउटा चिठी लेखेर उसलाई भनेछ है, उसलाई चिठी लेखेर भनेछ, अनि म चाहिँ आज राति तँलाई र तँसँग भएको काम गर्ने मान्छेहरूलाई मार्नको लागि हामी आउँदैछौँ भनेर चाहिँ चिठी लेखेर पठाएछ, मार्नको लागि तयार आउँदैछौँ। अनि त्यो व्यक्ति है, त्यो सानो व्यक्ति जसले चाहिँ म जान्छु प्रभु, म जान्छु भनेर भनेको थियो, त्यो व्यक्तिको नाम चाहिँ डेभिड लिभिङस्टोन, डेभिड लिभिङस्टोन है, जसले चाहिँ अफ्रिकामा ठुलो जागृति ल्याएका थिए, ठुलो रिभाइभल ल्याएको थियो। अब ऊ गयो, त्यहाँनिर गएर काम गर्न सुरु गर्यो। तर त्यहाँको मुखियाहरूले चाहिँ उसलाई म मार्छु, हामी तँलाई आज राति यति बजी मार्नको लागि आउनेछौँ भनेर भन्नु चिठी लेखेको छ त्यहाँको चिठी है। अनि त्यसपछि उहाँले भन्नुभयो, प्रभु म त यहाँ तपाईँको सेवाको लागि आएको, मैले यिनीहरूको के बिराएको छु र, है, के मैले तपाईँको नाउँमा सेवा गर्न मैले गल्ती गरेँ है, र मलाई मार्छ ठिकै छ, तर मेरो मान्छेहरूले के गरेको छ र, उनीहरूले के गरेको छ र, उनीहरूलाई किन मार्ने है प्रभु, म के गरौँ भनेर चाहिँ घुँडा टेकेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो। अब प्रार्थना गर्दा गर्दा राति कति बेला आउँछ थाहा छैन है, अब मार्छु भनेर आएको अफ्रिकनहरू चिफहरू है। अनि भोलिपल्ट बिहान भएछ। अनि भोलिपल्ट बिहान चाहिँ कोही पनि छैन, केही पनि भएको छैन, सबैजना ठिक छ है। अनि त्यसको केही दिनपछि चाहिँ त्यो चिफले चाहिँ उसलाई बोलाएछ, त्यो डेभिड लिभिङस्टोनलाई आफ्नो घरमा बोलाएछ। आफ्नो घरमा बोलाउँदाखेरि चाहिँ भनेछ कि तिम्रो प्रभुको बारेमा मलाई भन है, तिम्रो प्रभुको बारेमा मलाई भन। अनि डेभिड लिभिङस्टोनले प्रभुको बारेमा भन्नुभएछ। अनि मैले तिम्रो प्रभुलाई ग्रहण गर्नको लागि, विश्वास गर्नको लागि के गर्नुपर्छ भन। अनि त्यसपछि उहाँले यसरी प्रार्थना गरेर तपाईँले ग्रहण गर्नुभयो हुन्छ, विश्वास गर्नुपर्छ भनेछ। ल मेरो लागि प्रार्थना गर है। ऊ त क्रिस्चियन भयो, उसले त प्रभुलाई ग्रहण गर्यो है। अनि त्यसपछिबाट उसले डेभिड लिभिङस्टोनले सोधेछ है, अनि तपाईँले मलाई मार्छु भनेर आउनुभएको थियो, अनि तपाईँ किन आउनु भएन भनेर सोधेछ। This is very interesting part है। अनि तपाईँ त मलाई मार्छु भनेर आउनु भएको, तपाईँ किन आउनु भएन भनेर भनेछ। अनि उसले भनेछ, चिफले भनेछ, म आएको थिएँ है, म र मेरो मान्छेहरू है त्यहाँनिर आएको थिएँ, तिमीलाई मार्छु भनेर तिमीलाई दिएको डेट र त्यही समयमा म आएको है। तर म आउँदाखेरि तिमी बसेको घरमा र तिम्रो कम्पाउन्ड वरिपरि 39जना, 39, 39जना यति ठुलो ठुलो राक्षसहरू जस्तो मान्छेहरू खडा भएको थियो, चौकीदार राखेको थियो है। को त्यो मान्छेहरू है? दिउँसो त हामीले कहिले पनि देखेको थिएनौँ, तिनीहरूसँग हामी लड्न सकेनौँ, तिनीहरूलाई हामीले केही पनि गर्न सकेनौँ, हामी फर्केर आयौँ भनेर, हामी फर्केर आयौँ भनेर। अनि त्यसपछिबाट उहाँ एकदमै प्रभुलाई धन्यवाद दिनुभएर है अब स्कटल्यान्डमा जानुभयो, त्यो रिपोर्टहरू लिएर त्यहाँ के भयो भनेर त्यो आशिषहरू लिएर स्कटल्यान्डमा जानुभयो, प्रभुको काम एकछिन सुरु भयो भनेर। अनि उहाँले त्यो सबै कुराहरू बाँड्नुभयो, भन्नुभयो। भनिसकेपछि चर्चको सेवा सकिसकेपछि त्यो चर्चको सेक्रेटरी, सचिव चाहिँ लिभिङस्टोन कहाँ, डेभिड लिभिङस्टोन कहाँ दौडन्दै आएर, दगुर्दै दगुर्दै आएर चाहिँ भनेछ, तपाईँलाई मार्छु भनेको कुन डेट थियो है, त्यो मिति के हो, तपाईँले मलाई भन्न सक्नुहुन्छ भनेर भनेछ। कति बजी हो भन्न सक्नुहुन्छ भनेर भनेछ।
अनि ल यति यो मितिमा यति समयमा चाहिँ उनीहरूले मलाई मार्छु भनेर आएको हो भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँले त्यो रेजिस्टर समात्यो। अब विदेशमा त प्रार्थनामा कतिजना आयो, चर्चमा कतिजना आयो, सबै रिकर्ड हुन्छ नि त होइन। अनि त्यसपछि उहाँले भन्नुभएछ, डेभिड हेर, यो मितिमा र यति नै बेला चाहिँ हामी यहाँ चर्चमा मण्डलीमा तिम्रो लागि र तिम्रो सेवकाईको लागि है 39 जना है 39 मान्छेहरू प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने मान्छेहरू हामीले घुँडा टेकेर तिम्रो लागि प्रार्थना गरेका थियौँ। हालेलुया। आमेन। उता अफ्रिकामा के गर्ने, 39 जना राक्षसहरू जस्तै ठुलो ठुलो मान्छेहरू त्यहाँ खडा हुने, चिफले उनीहरूलाई त्यति नै बेला मार्नको लागि तयारी हुने। यता स्कटल्यान्डमा उनीहरूको लागि 39 जना नै मान्छेहरू घुँडा टेकेर, यता घुँडा टेकेको मान्छेहरू उता डेभिड लिभिङस्टोनको लागि रक्षक बनेर खडा भइरहेको, ढाल बनेर खडा भइरहेको। हालेलुया। आमेन। सुसमाचारमा यति ठुलो शक्ति छ, जब तपाईँ सुसमाचार लिएर तपाईँ कसैसँग तपाईँ बोल्नुहुन्छ भने त्यहाँनिर परमेश्वरको आत्मा आफै नै तपाईँ र हामीसँग खडा हुनुहुन्छ। प्रेरितको किताबमा हामीले यो धेरै कुराहरू हामीले देखेका छौँ, गएको समयमा पनि हामीले हेरेका छौँ। त्यस कारणले गर्दाखेरि एपोस्टोलिक चर्चमा सुसमाचारको कामहरू के हुनुपर्छ? वृद्धि भएर जानुपर्छ। एपोस्टोलिक चर्चमा जागृति भएको मण्डलीमा, जागृतिको आत्मा बोकेको मण्डली सुसमाचारमा कहिले पनि शर्माउनु हुँदैन। हरेक व्यक्तिले, पास्टर्स, लिडर्सहरूले, बुवाहरूले मात्र होइन, जे कुराहरू मण्डलीमा, जे कुराहरू परमेश्वरको आत्माबाट हरेक व्यक्तिले पाउँछ नि, त्यो उनीहरूको निम्ति बोझ बन्न सक्नुपर्छ। हालेलुया। बोझ बन्न सक्नुपर्छ। जब तपाईँ र मैले बोझ बोक्छौँ नि, हालेलुया, हालेलुया, आमेन। जब तपाईँ र मैले परमेश्वरको निम्ति बोझ बोक्छौँ र परमेश्वरको कुराहरूलाई हामी बोझ बोक्छौँ नि है, त्यति बेला मात्रै हामी के हुन्छौँ? यरूशलेमभित्र प्रवेश गर्न सक्छौँ। यरूशलेम भनेको भौतिक यरूशलेम होइन, तर हाम्रो आत्मिक यरूशलेम, जहाँनिर चाहिँ यरूशलेम अर्थात् शान्तिको सहर, शालोम, जहाँनिर परमेश्वरले शान्ति राख्नुहुन्छ। हालेलुया, आमेन। बोझ बोक्ने काम चाहिँ धेरैजना मान्छेले गर्दैन है, आफ्नो ट्यालेन्ट बोक्ने कुराहरू गर्छ, आफ्नो कामहरू गर्ने गर्छ है, आफ्नो कुराहरू अगाडि बढाउनको लागि अवसर खोज्ने मान्छेहरू हुन्छ है। तर बोझ बोक्ने चाहिँ को हुनुहुन्छ? सम्पूर्ण इजरायलको लागि, सम्पूर्ण यहुदीहरूको लागि, सम्पूर्ण जातिहरूको लागि बोझ बोक्ने को हुनुहुन्थ्यो? एकजना मात्रै हुनुहुन्थ्यो। उहाँ चाहिँ को हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। हालेलुया, आमेन। अनि जसले प्रभु येशू, जुन प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरितहरूलाई अभिषेक गर्नुभयो, त्यो प्रेरितहरू चाहिँ हरेक कुराहरूमा परमेश्वरको निम्ति गधा बन्नको लागि तयारी थियो। जब प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर कहिले पनि कसैले पनि नचढेको, कहिले पनि कसैले पनि नचढेको, किनभने त्यो गधामा चढेर त्यो भित्र प्रवेश गर्ने, यरूशलेम प्रवेश गर्ने कसैको हिम्मतै थिएन। त्यो गधामा चढेर है यरूशलेमभित्र प्रवेश गर्ने कसैको हिम्मतै थिएन, कसैले त्यो गर्न नै सक्दैन थियो। र प्रभु येशू ख्रीष्ट मात्रै त्यो गधा र गधाको बछेरामा चढेर के गर्नुभयो? यरूशलेमभित्र प्रवेश गर्नुभयो। गधा भन्ने बित्तिकै के हो त? बोझ बोक्ने मानिस। गधा भन्ने बित्तिकै के हो? एकजना मालिकको, त्यो गधाको मालिकको सर्वस्वलाई उसले बोकेर लाने मान्छे हो है। गधा भन्ने यहाँ के हो? बोझ बोक्ने। र त्यो गधामाथि को चढ्नुभयो? प्रभु आफै चढ्नुभयो। जुन प्रभुले घोषणा गर्नुभयो कि परम प्रभुको आत्माले मलाई अभिषेक गरेको छ, गरिबहरूलाई सुसमाचार सुनाउन, बन्धनमा परेकालाई छुटकारा दिन र स्वतन्त्र गराउनको निम्ति मलाई उहाँले के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। हालेलुया। त्यो अभिषेक गर्नुभएको व्यक्तिलाई बोक्न सक्ने एउटा के थियो? गधा मात्रै थियो। र हामी पनि त्यही गधाहरू हौँ।
है। हामीलाई पनि परमेश्वरले उहाँको आत्माद्वारा चुनिएर त्यो बोझ दिनुभएको छ। त्यो बोझ जसुकैले बोक्न सक्दैन है। मण्डली धेरैजना आउन सक्छ है, मण्डली धेरैजना आउन सक्छ, विश्वासी धेरै हुन सक्छ है, लिडर्सहरू धेरै हुन सक्छ, पास्टर अगुवाहरू धेरै हुन सक्छ है, सेवकाई गर्ने मान्छे धेरै हुन सक्छ, तर बोझ बोक्ने मान्छेहरू है, परमेश्वरको आत्माले दिनुभएको बोझ बोक्ने मान्छेहरू चाहिँ आज परमेश्वरले के गर्दै हुनुहुन्छ, हाम्रो मण्डलीहरूमा माग गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, डिमान्ड गर्दै हुनुहुन्छ, ताकि उहाँको कामहरू के हुन सकोस्, पुरा हुन सकोस्। हालेलुया। त्यो गधामा चढेर उहाँ यरूशलेमभित्र प्रवेश गर्नुभयो। त्यसपछि एउटा गधा कहाँ गयो थाहा छैन, गधाको नाम निशानै छैन है। तर प्रभु येशूलाई भित्र त्यो यरूशलेम भित्रसम्म लैजानेको थियो त्यो गधा थियो है। आज म तपाईँ र म त्यही गधाको रूपमा हामी प्रभु सँगसँगै जान्छौँ। प्रभु यरूशलेममा जानुहुन्छ, उहाँले के के गर्नुहुन्छ उहाँ आफै गरिहाल्नुहुन्छ, तर कमसेकम उहाँलाई त्यो यरूशलेमभित्र तपाईँ र मेरो घरमा, परिवारमा, तपाईँ र मेरो समाजमा लैजाने मान्छे त चाहियो नि त, बोकेर लाने मान्छे। त्यो बोकेर लाने मान्छे चाहिँ को हो त? तपाईँ र म, जसलाई परमेश्वरले सुसमाचारको खातिरमा अभिषेक गर्नुभएको छ। हालेलुया, आमेन। जब लामाचौर चर्चमा है स्टुडेन्ट कन्फरेन्स हुँदै थियो, रेभरेन्ड इटी लक्ष्मणले अन्तिम दिनमा त्यो सेवाको ग्रेजुएसनमा म त्यहाँ सहभागी पनि होइन, तर म त्यहाँ भोलिन्टियर विद्यार्थीहरूलाई हेल्प गर्नको लागि, सपोर्ट गर्नको लागि गएको हो। तर त्यो सेवामा मलाई बसौँ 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 लाग्यो। उहाँले यसरी नै प्रचार गर्दै हुनुहुन्थ्यो र अन्तमा उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि प्रभुको लागि को जान सक्छ है, म यहाँ छु भनेर कसले भन्न सक्छ? आज प्रभुले बोलाउँदै हुनुहुन्छ। इजिकेलले जस्तै प्रभुलाई उत्तर दिन कसले सक्छ? यर्मियाले जस्तै, यशैयाले जस्तै कसले भन्न सक्छ कि प्रभु म यहाँ छु भनेर भन्न सक्छ? है, कोही पनि उठेन। है, लगभग 200-300 जना विद्यार्थीहरू थियो, कोही उठेन, कोही उठेन। तर परमेश्वरको आत्माले मलाई कहाँबाट के गरेर म जुरुक्क म उठेँ। अनि म उठिसकेपछि मैले भने म हाजिर छु, म यहाँ छु प्रभु। अनि म सँगसँगै 12-13 जना भयो है। पास्टर अतन सिंह आपाले हातमा समातेर मलाई प्रार्थना गर्नुभयो, प्रभु यो बाबुलाई तपाईँले तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस् है, यो बाबुलाई तपाईँले तपाईँको गधाको रूपमा प्रयोग गर्नुहोस्, यो बाबुको जीवनबाट तपाईँले महिमाको काम। पहिलो प्रार्थना उहाँले मेरो हात समातेर गर्नुभएको प्रार्थना। परमेश्वरलाई धन्यवाद होस्, आज उहाँ संसारमा हुनुहुन्न है, उहाँ प्रभुमा जानुभएको छ। तर उहाँको त्यो प्रार्थनाले गर्दाखेरि आजसम्म पनि परमेश्वरले त्यो हामीभित्र चुनौती दिइराख्नु भएको छ। Hallelujah. Don't miss the opportunity to preach the word of God. कसैलाई पनि परमेश्वरको वचनको सुसन्देश सुनाउन, चाहे त्यो विश्वास गरेको मान्छे होस्, चाहे त्यो अन्य जाति होस्, चाहे त्यो जोसुकै होस् है, प्रभुको वचन प्रचार गर्न र सुसमाचार सुनाउन है कहिले पनि हामी पछाडि पर्नु हुँदैन। जागृति, जागृति, जागृति। हालेलुया। पावलले भन्छ सुसमाचारको निम्ति म शर्माउँदिनँ, किनभने सुसमाचार पाउनेहरूको निम्ति त्यो के हो? एउटा बल हो, जीवन हो, त्यो शक्ति हो। आमेन। हालेलुया। आमेन। त्यसपछिबाट जागृति पाएको, जागृतिको मण्डलीमा के हुन्छ? सङ्गति, सङ्गति है, सङ्गति, फेलोसिप। 8 नम्बरमा के हो? फेलोसिप। जागृति भएको मण्डली कस्तो हुन्छ? जागृति भएको मण्डली के हुन्छ? फेलोसिप, सङ्गतिमा एकदमै एकदमै ट्युन हुन्छ। हामीलाई थाहा छ प्रेरितको किताब 2:42 they continued, हामीले धेरै पटक पढेको छौँ, धेरै पटक पढेको छौँ है। तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नेमा र भक्तिसँगको प्रार्थनामा लागिरहन्थे भन्छ क्या है। हामीले शिक्षालाई फोकस दिएका छौँ, सङ्गतिलाई पनि फोकस गरेका छौँ, रोटी भाँच्ने क्रमलाई पनि फोकस गरेका छौँ, प्रार्थनामा पनि फोकस गरेका छौँ। तर त्यहाँनिर एउटा शब्द छ, उनीहरू के हुन्थे? लागिरहन्थे भन्छ कि है। हालेलुया। उनीहरू लागिरहन्थे है। उनीहरूलाई मन परेको दिनमा आउने, मन नपरेको दिनमा नआउने है, र आफूलाई चाहेको दिनमा आउने, नचाहेको दिनमा नआउने, आफ्नो खुसी गर्ने होइन। तर यहाँनिर के भन्छ भने जागृति भएको मण्डली अर्थात् जागृति भएको, जागृतिको आत्मा बोकेका मान्छेहरू के हुन्थे? उनीहरू लागिरहन्थे, उनीहरू सङ्गतिमा लागिरहन्थे। हालेलुया। र सङ्गति भनेको के हो? विश्वासमा बढ्नको लागि सबैभन्दा पहिलो कदम के हो? हाम्रो सङ्गति हो। हालेलुया। विश्वासमा बढ्नको लागि हाम्रो लागि हामीलाई चाहिने सबैभन्दा पहिलो कुरो के हो? सङ्गति हो। जुन सङ्गति चाहिँ हामीले एकदमै महत्त्वपूर्ण, हाम्रो लागि एकदम अति नै महत्त्वपूर्ण हुन्छ। गएको समयमा पनि मैले तपाईँलाई भनेको थिएँ है, सङ्गति कोसँग गर्ने? फलामले फलामलाई उद्याएको जस्तै मान्छेले मान्छेलाई के गर्छ? उद्याउँछ। र त्यो सङ्गति के गर्ने? बलियो विश्वासीहरूसँग सङ्गति गर्ने, बुद्धिमानी विश्वासीहरूसँग सङ्गति गर्ने। विश्वासीहरू पनि के हुन्छ? बुद्धिमानी विश्वासी र है अबुद्धिमानी विश्वासी हुन्छ है। बुद्धिमानी विश्वासीसँग के हुन्छ? जसले वचन सुन्छ र त्यो पालन गर्छ र त्यसले है आफ्नो घरको जग के हुन्छ? चट्टानमाथि बसालेको हुन्छ। त्यसलाई म एक बुद्धिमानी मानिससँग तुलना गर्छु, प्रभुले भन्नुभयो। हालेलुया, आमेन। अनि त्यसपछि एउटा विश्वासमा पक्का भएको वा विजयी जीवन जिउने विश्वासीहरूसँग के गर्ने? सङ्गति गर्ने है। Don't miss any kind of fellowship है। सङ्गति खोज्नुपर्छ भने त जतासुकै जुनसुकै सङ्गतिमा जाने होइन। तपाईँको परिवारसँगको सङ्गति है, फेलोसिप तपाईँ कोसँग गर्ने? प्रेरित घर घरानासँग गर्ने, त्यो अनुग्रह भएको ठाउँसँग गर्ने। हालेलुया। यहाँ पनि सङ्गति छ, त्यहाँ पनि सङ्गति छ, ल जाउँ न, यता पनि सङ्गति, ए म धेरै आत्मिक बनेर यता सङ्गति, त्यहाँ सङ्गति, त्यहाँ सङ्गति, त्यहाँ सङ्गति, त्यहाँ सङ्गति, जुनसुकै सङ्गतिमा हामी जाँदैनौँ है। हामी त्यो व्यक्तिहरूसँग सङ्गति गर्छौँ जुन व्यक्तिहरूलाई परमेश्वरले हाम्रो लागि के गर्नुभएको छ? नियुक्ति गर्नुभएको छ। उहाँहरू क्रिस्चियनहरू हुनुहुन्छ है, क्रिस्टलाई पछ्याउने क्रिस्चियनहरू हुनुहुन्छ, धेरै क्रिस्चियनहरू छ है। तर उहाँको शिक्षा विभिन्न किसिमको शिक्षाहरू छ, विभिन्न किसिमको संस्कारहरू छ, विभिन्न किसिमको डक्ट्रिनहरू छ, सिद्धान्तहरू छ। उहाँले के मान्नुहुन्छ, के बुझ्नुहुन्छ, त्यो सबै आफ्नो ठाउँमा छ है। तर प्रभुले के भन्नुभयो है? प्रभुले के भन्नुभयो? प्रभु येशूले कोसँग सङ्गति गर्नुभयो? परमेश्वर पितासँग सङ्गति गर्नुभयो र परमेश्वर पिताले उहाँलाई दिनुभएको मानिसहरूसँग सङ्गति गर्नुभयो। र त्यो मानिसहरू कस्तो थियो? उहाँको पछि लाग्ने उहाँको चेलाहरूसँग थियो। र उहाँले ती मानिसहरूलाई पवित्र आत्मामा कलमीद्वारा उहाँसँग गाँसेको पुत्रत्वको आत्माले के गर्नुभएको थियो? उहाँलाई अभिषेक गर्नुभएको थियो। हालेलुया, आमेन। मानिसहरूले उनीहरूलाई क्रिस्चियन बनाए, तर परमेश्वरको पुत्र प्रभु येशूले पवित्र आत्मामा उहाँलाई के भने सङ्गी सहभागी बनाए, सहकर्मी बनाए, अर्थात् चेला बनाए। आमेन। अनि त्यो सङ्गतिमा के हुन्छ? उनीहरूले दैनिक रूपमा उनीहरू के गर्थे? मन्दिरमा भेटघाट गर्थे है। 2:46, प्रेरितको किताब 2:46 गएर हेर्नुभयो भने उनीहरू डेली दिनहुँ मन्दिरमा भेला हुन्थे है। अनि घर घरमा गएर उनीहरूले रोटी भाँच्थे। अनि उनीहरू चाहिँ एकदमै हृदयमा बडो आनन्दसँगले एक अर्कासँग रमाउँदै उनीहरूले भोजन ग्रहण गर्थे। 2:46 गएर है। र त्यो चाहिँ के हो त? एउटा सङ्गतिको के हो? नमुना हो। प्रभु येशूले भन्नुभयो, प्रकाशित वाक्य 3:20 भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढकाउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म त्यहाँ आउनेछु र म त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हालेलुया, आमेन। अनि त्यो चाहिँ के हो त? सङ्गतिको नमुना हो है। सङ्गति भनेको हामीले जानेको गीत गाउने, बाजागाजा बजाउने, अनि त्यसपछि एकछिन कराउने, हल्ला गर्ने जाने भनेको सङ्गति होइन। सङ्गति भनेको इन्ट्युन भएर एकअर्कासँग है एकदमै बलियो हामीले बन्धन बनाउने, बलियो गाँठो बनाउने, र त्यो चाहिँ के हो त? सङ्गति हो। हालेलुया, आमेन। अनि मैले आज यो भाइटलाइजेसन अफ the church रिभाइभलको है REVIVAL को लास्टको बीको मैले सके, भाइटलाइजेसन अफ the church. त्यहाँनिर मैले तपाईँलाई 8वटा बुँदा दिएको छु, सायद तपाईँले याद गर्नु। आमेन। र अर्को चाहिँ रिभाइभलकोमा जागृतिमा के हुनुपर्छ? Acclamation of Christ. Acclamation of Christ भनेको जागृतिमा हाम्रो येशू ख्रिस्ट मात्रै उचालिएको हुनुपर्छ, नन अदर द्यान, अरू कोही पनि होइन, तर प्रभु येशू ख्रिस्ट मात्रै। किनभने जे जति कुराहरू छ, हाम्रा सबै कुराहरू के छ? ख्रिस्टमा मात्रै छ। आमेन, हालेलुया। ख्रिस्ट नै, येशू ख्रिस्ट नै हाम्रो लागि के हो? केन्द्रबिन्दु हुनुहुन्छ। प्रेरितको किताब 4:10 देखि लिएर 12 पदसम्म मलाई कसैले पढिदिनुहोस् त है। ओके, प्रेरितको किताब 4 अध्यायको 10 देखि 12 पदसम्म। ओके, कसले पढिदिनुहुन्छ? पास्टर जीवनले कैलालीबाट पढिदिनुहोस् त है। प्रेरितको किताब 4:10 देखि 12 पदसम्म।
कति भयो?
प्रेरित 4:10 देखि 12।
4।
हालेलुया। पाउनुभयो?
हजुर भयो।
हजुर।
4:12 देखि 13।
4:10 देखि 12, 10, 11, 12।
हजुर। तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामने निको भएर उभिएको छ।
हालेलुया।
यो त्यही ढुङ्गा हो जो तपाईँहरू निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनो ढुङ्गोको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा भयो। अरू
हालेलुया, आमेन। हुन्छ, धन्यवाद। त्यहाँनिर के भयो त? त्यहाँनिर है प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू है त्यहाँनिर बढ्दै गए। अनि त्यहाँनिर प्रभु येशू ख्रिस्टको नाउँमा त्यहाँनिर ठुलो आश्चर्यको कामहरू भएको थाहा पाए। त्यो आश्चर्यको कामहरू भइसकेपछि त्यहाँका हाकिमहरू, त्यहाँको शासकहरूले के भए, अब यो मानिसहरू जोद्वारा चाहिँ के भएको छ, यो शक्तिशाली कामहरू प्रकट भएको छ, यिनीहरू कोसँग हिँड्थे? येशूसँग बस्थे, येशूसँग हिँड्थे। हालेलुया, आमेन। त्यहाँ हाम्रो नामको लागि होइन है, हाम्रो कामको लागि होइन है, हाम्रो महिमाको लागि होइन, तर तपाईँ र मेरो जीवनबाट भएको कामहरूबाट के हुनुपर्छ? प्रभु येशू ख्रिस्ट उचालिनुपर्छ। Christ must be exalted in the house of the Lord. परमप्रभुको घरमा ख्रिस्ट येशू मात्रै उचालिएको हुनुपर्छ। हालेलुया। आज हामीले ठुलो ठुलो सेवकाहरू देखेका छौँ है, ठुलो ठुलो सेवकाहरू देखेका छौँ, आश्चर्य कामहरू भएको देखेका छौँ है। तर त्यो आश्चर्य कामहरूको पछि है त्यहाँनिर उनीहरूको के भएको छ, ठुलो व्यापारीकरण पनि भइरहेको छ, बिजनेस पनि भइरहेको छ है। मलाई एउटा अगमवक्ताले लेख्नुभयो है, मैले हाई हेलो गरेँ है, अनि ल मेरो लागि प्रार्थना गरिदिनुहोस् है भनेर भन्यो है। अनि हामीले सेयर गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गइसकेपछि उहाँले के भन्नुभयो भने, मलाई अनि तिम्रो बारेमा मलाई परमेश्वरले यस्तो यस्तो कुरा देखाउनु भयो है, र यो कुराहरू भयो, र तिमीले यो कुराहरू गर्नको लागि चाहिँ तिमीले त्यही उपवास बस्नु अनि यो खण्डहरू पढ्नु, अनि तिमीले $300 चाहिँ $300को एउटा तेल छ र त्यो तेल चाहिँ तिमीले मगाउनु र तिमीले यो यो एड्रेसमा तिमीले पैसा हाल्नु भनेर मलाई सबै पठाउनु भयो। मैले भने म पैसा पठाउने काम त गर्दिनँ, तपाईँ प्रभुको जन्म हुनुहुन्छ है, तपाईँले you can pray for me है, परमेश्वरको आत्माले काम गर्नुभएको होस् भनेर भने है। अब तिमीले डिसअबिडियन्स गर्यौ, तिमीले अनाज्ञाकारी गर्यौ भनेर चाहिँ उहाँले लेख्न छोड्नुभयो होइन। अब परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ है। अनि पहिला पहिला हामीले नेपाल प्रेयर हेल्पलाइनमा चाहिँ हामीसँग मान्छेहरू त्यो प्रार्थनामा करारमा जोडिरहेको होस् है भनेर चाहिँ हामीले कमसेकम पनि मिनिमम महिनामा तपाईँले एक महिनामा तपाईँले 100 रुपियाँ मात्रै भेटीको रूपमा हाल्नुहोस् है, ताकि हामीले जोडिरहेका छौँ, हामी जोडिरहन सकेको हुन्छौँ भन्ने हामी महसुस गर्न सक्छौँ भनेर मैले त्यो भनेको थिएँ। धेरैजनाले पठाउनु पर्ने हुन्थ्यो है। अनि त्यहाँ आश्चर्य कामहरू पनि हुन्थ्यो। हामी हरेक महिना, हरेक हप्ता, हरेक दिन हामी प्रार्थना पनि गर्थ्यौँ, प्रभुले काम पनि गर्नुहुन्थ्यो। तर प्रभुले पछिबाट भन्नुभयो कि तैँले प्रार्थना गर्नको लागि पैसा लिएर प्रार्थना गर्दैछस् है, तैँले पैसा बिना प्रार्थना गर्न सक्दैनस्। पहिला मैले यो त कुरा त सिधैमा दिएँ, मेरो मानिसहरूको सेवामा दिएँ, मैले कसैलाई पनि भनेन। तर मैले के गरिदिएँ, त्यो नेपाल प्रेयर हेल्पलाइन बन्द गरिदिएँ। म अबदेखि म यो कुराहरू गर्दिनँ। मान्छेले जेसुकै भन्नुहोस् है, हाम्रो नेपाल प्रेयर हेल्पलाइनको नामलाई लिएर कसैले विदेशबाट यति धेरै टन्नै है पैसाहरू पनि लिँदै रहेछ। पछिबाट हामीलाई थाहा भयो, हाम्रो नाम प्रयोग गरेको रहेछ। मैले उहाँहरूलाई भनेदेखि है, अफिसियल्ली नेपाल प्रेयर हेल्पलाइन अबदेखि बन्द भएको छ। यसको कुनै पनि कारोबार यसले कुनै पनि रूपमा है, अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैसँग पनि यसले रुपियाँ पैसाको कारोबार गरेको छैन है। It has been already close, हामीले सेवाहरू बन्द गरिसकेका छौँ भनेर मैले उहाँलाई लेखिदिएँ है। अचम्मको कुरा हुँदो रहेछ, प्रभुले काम गर्नुहुन्छ, तर त्यो प्रभुले गर्नुभएको कामको फाइदा लिएर हामीले आफ्नो बेनिफिट लिँदो रहेछ है। प्रभुले जुन कुराहरू भन्नुभयो मैले तुरुन्तै बन्द गरेँ। माथि हामीले डाँडामा, सराङकोटको डाँडामा प्रेयर टावर राखेका थियौँ है। प्रभुले भन्नुभयो बन्द गर। किन बन्द गर? है? उसको लागि प्रार्थना गरिदियो भनेदेखि के हुन्थ्यो, उसले जे मागे पनि दिनको लागि तयारी है। हस्पिटलमा जस्तो नि है, धामी झाँक्रीले जस्तो नि है, मेरो लागि यस्तो हुन्छ भने म जे पनि गर्नको लागि तयारी हो। अनि त्यही मान्छेहरू मण्डलीमा जाँदैन, फेरि त्यही मान्छेहरू आफ्नो सङ्गतिमा जाँदैन, त्यही मान्छेहरू मण्डलीबाट टाढा भइराखेको छ, त्यही मान्छेले मण्डलीको पास्टर अगुवाहरूको विरोध गरिराखेको छ। अनि त्यसपछि मलाई एक प्रकारको तनाव हुन थाल्यो, स्ट्रेस हुन थाल्यो। अनि मैले प्रभुसँग प्रार्थना गरेँ। अनि प्रभुले मलाई एउटा लिटरेचर दिनुभयो, एउटा किताब मलाई पढ्न दिनुभयो। त्यो किताबमा पनि मलाई प्रभुले जुन विचारहरू दिँदै हुनुहुन्थ्यो एक्ज्याक्टली त्यही विचारहरू चाहिँ त्यो किताबमा, पत्रिकामा लेखेको रहेछ। त्यो किताब साउथ इन्डियाबाट आउँथ्यो, फोर रनर भन्ने पत्रिका हाम्रो पोस्ट अफिसमा आउँथ्यो है। अनि त्यो किताबमा त्यस्तै लेखेको रहेछ। अनि मैले तुरुन्तै माथिको प्रेयर टावर पनि बन्द गरेँ। अबदेखि म यो काम गर्दैन। अनि मैले भने प्रभु मलाई क्षमा गर्नु, तर तपाईँले मलाई समयमा यो कुराहरू देखाउनु। I close down. मान्छेले जेसुकै भन्नुहोस् है, जुन कुरा प्रभुलाई मन परेन, जुन कुरा प्रभुबाटको होइन, त्यो कुरालाई मैले के गरेँ, तुरुन्तै मैले क्लोज डाउन गरेँ। किनभनेदेखि मानिसहरू उचालिने होइन, प्रभुले दिनुभएको कामहरूबाट, वरदानहरूबाट, प्रभुले गर्नुभएको अभिषेकको कुराहरूबाट प्रभुले तपाईँलाई मलाई जागृति गराउनुहुन्छ, प्रभुले आश्चर्यको कामहरू गराउनुहुन्छ।
मण्डलीमा चङ्गाइको सेवाहरू हुन्छ, मण्डलीमा छुटकाराको सेवाकाई हुन्छ। तपाईँले हात राखेर प्रार्थना गर्न सुरु गर्नुहोस्, परमेश्वरले आश्चर्यको कामहरू गर्नुहुन्छ। घर घरमा के हुन्छ? घर घरमा सेवकाईहरू वृद्धि भएर जान्छ है। अनि मङ्गलबारको सेवकाईमा धेरै मान्छेहरू आउँथ्यो है। प्रभुले उहाँलाई अभिषेक गर्नुभयो। अहिले पनि धेरैजना मानिसहरू ठुलो ठुलो सेवकाईहरू चलाउनु भएको छ। जुन मानिसहरूले मङ्गलबारको यही नदीपुरमा मङ्गलबारको सेवकाईमा आएर उहाँहरूले परमेश्वरबाट दान र वरदान बुलावटहरू पाउनु भएको। कतिजनाले त हामीलाई आएर भन्छ है, उहाँहरूले फोन गरेर भन्नुहुन्छ, हामी धेरै सम्झना गर्छौँ तपाईँहरूलाई भन्नुहुन्छ है। तर कतिजनाले के गरे, अगमबानीको वरदान पाए, कोही अगमवक्ता भएर है उनीहरूले मान्छेको पछि लाग्दै हिँडे, कोही अगमवादिनी भएर घर घरमा गएर अगमबानी गर्ने है, अनि आफूलाई चाहेको कुरा माग्ने है, अनि त्यसरी गर्ने है। धेरै कुराहरू यस्तो अनावश्यक कुराहरू भयो। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई जागृति गराउनुहुन्छ, दान वरदान दिनुहुन्छ, मण्डलीलाई जागृत गराउनुहुन्छ। तर याद गर्नुहोस् प्रिय, यी सबै कुराहरूबाट के हुनुपर्छ? ख्रिस्ट येशू मात्रै उचाल्नुपर्छ। Let God be the God. परमप्रभु मात्रै परमेश्वर रहनु भएको छ। परमेश्वरले नासरतको येशूलाई अभिषेक गर्नुभयो है। माछा मार्ने रातभरि मेहनत गरेर पनि जाल नहान्ने है, माछा नपक्रिने पत्रुसलाई परमेश्वरले अभिषेक गर्नुभयो। हालेलुया। सावल जो चाहिँ प्रभु येशूको खेदो गरेर उहाँका मानिसहरूलाई सताउने मान्छेलाई प्रभुले अभिषेक गर्नुभयो भनेदेखि तपाईँ र मलाई पनि परमेश्वरले त्यो अभिषेक गर्नको लागि तयारी हुनुहुन्छ। God is ready to anoint you and me. तपाईँ र मलाई उहाँले त्यही अभिषेकले अभिषेक गर्नको लागि तयारी हुनुहुन्छ। तर के को लागि? प्रभुको महिमाको लागि। हालेलुया, आमेन। हामी हिरो बन्नको लागि होइन है, हामी भयङ्कर बन्नको लागि होइन, हाम्रो नामहरू ब्यानरहरूमा आउनको लागि होइन है, तर प्रभुको महिमाको कामहरू प्रकट हुनको लागि। एन्टियोकको मण्डलीमा त्यस्तै भयो है, हरेक सङ्गतिहरूमा है प्रभुको कामहरू हुन्थ्यो। यद्यपि त्यति बेला अरू मण्डलीहरू पनि प्रकट भएको थियो। त्यो मण्डलीहरूमा बढी चढाइ गरेर है, आफ्नो कामहरू गरेर मानिसहरू आएर उनीहरूले आफ्नो भवनहरू बनाउने, यो गर्ने, त्यो गर्ने, सेवा गर्ने आदि इत्यादि थुप्रै थियो। तर एन्टियोकको मण्डलीमा साइलेन्टली, सुस्तसँगले, सूक्ष्म तरिकाले परमेश्वरले भयङ्कर शक्तिशाली कामहरू गरिराख्नु। हालेलुया, आमेन। तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मलाई दिनुभएको सेवकाईमा पनि परमेश्वरले त्यही नै गर्न चाहनुहुन्छ। र त्यही कारणले परमेश्वरसँग हामी प्रार्थना गरेका छौँ कि प्रभु हामीलाई जागृत गराउनुहोस्। हालेलुया, आमेन। अनि प्रेरितको किताब 4:33 लेखेको छ, फेरि पढिदिनुहोस् त हामीलाई, पास्टर जीवनले नै कन्टिन्यू गरिदिनुहुन्छ। प्रेरितको किताब 4:33।
33मा।
33मा।
ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो।
हालेलुया। ती प्रेरितहरूले प्रभु येशू ख्रिस्टको पुनरुत्थानको गवाही दिन्थे। हाम्रो प्रभु मरेको मरेकै हुनु भएन है। त्यो गवाही दिन्थे भनेको के हो? सुसमाचारको काम हुनुभयो। प्रभु येशू ख्रिस्ट मृत्युमा जानुभयो, क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी। यो हाम्रो सुसमाचारको सार हो, सुसमाचारको सार हो। सम्पूर्ण सुसमाचारको सारांश प्रभु येशू ख्रिस्टको मृत्यु, प्रभु येशू ख्रिस्टको गडाइ अनि प्रभु येशू ख्रिस्ट मृत्युबाट बौरी उठ्नु भएको। अब अर्को हप्तामा है तपाईँले प्रभु येशू ख्रिस्टको मृत्यु, गडाइ र बौरी उठाइको उत्सव हामी मनाउँदैछौँ है। तपाईँले आफ्नो घर घरनामा पनि तपाईँ आफ्नो तयारी गर्दै हुनुहुन्छ होला है। हामीले पनि तयारी गरिराखेका छौँ। हालेलुया, आमेन। अनि के गर्न चाहनुहुन्छ त प्रभुले? प्रभु कसरी गर्न चाहनुहुन्छ है?
है। र यो चाहिँ हाम्रो गवाई, तपाईँ र मेरो गवाई। अनि त्यस पछाडि के हुन्छ, यहाँनिर बाइबलले भन्दछ है, ग्रेट ग्रेस, प्रभुको एकदमै असीमित अनुग्रह है उनीहरूमाथि के भयो, रहँदै आयो। जुन ठाउँमा तपाईँ र मेरो जीवनमा परमेश्वरको त्यो अनुग्रह रहन्छ नि है, त्यो ठाउँमा प्रभुले हामीलाई हरेक कुरामा विजय दिन्छ। हालेलुया, आमेन। प्रेरितको किताब 5:28 पनि पढिदिनुहोस् त पास्टर जीवनले। प्रेरितको किताब 5:28 मा।
हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसका रक्तपातका दोष हामीमाथि ल्याउन चाहन्छौ।
है, जब त्यो प्रेरितहरूले प्रभु येशू ख्रीष्टको नाउँमा शिक्षा दिन थाले, मानिसहरूलाई बताउन थाले, सुसमाचारहरू प्रचार गर्न थाले र त्यहाँका शासकहरूलाई समस्या भयो है, त्यहाँका शास्त्री फरिसीहरूलाई समस्या भयो। किनभने प्रभु येशू ख्रीष्टको नाउँमा त मानिसहरूले छुटकारा पाउन थाले, स्वतन्त्र हुन थाले, बन्धनहरू तोडिन थाले, मानिसहरू निको हुन थाले, आश्चर्य कामहरू हुन थाले, उनीहरूले प्रभुलाई पछ्याउन थाले है। र त्यहाँनिर त्यो प्रचार गर्न नै बन्द गरेको थियो है, प्रचार गर्न नै बन्द गर भनेर भनेको। मलाई एकचोटि पोखरामा राति 9 बजीतिर मलाई बोलाउनु भयो, म गएँ है। लगभग 9-10 जना पोखरामा भएको अगुवाहरू जम्मा हुनु भएको रहेछ, वरिष्ठ अगुवाहरू जम्मा हुनु भएको रहेछ। मलाई केरकार गरे, तिमी अन्य भाषामा किन बोल्छौ भन्ने कुराहरू भयो है। अनि तिमीले बोलेको अन्य भाषाहरू प्रभुबाटको होइन भन्ने कुराहरू भयो, अन्य भाषाको विद्रोहहरू गरे। अनि कतिले त भने त्यो तपाईँको मङ्गलबारको सेवकाई बन्द गर्नुहोस् भनेर पनि भने, प्रार्थनाको सेवकाई बन्द गर्नुहोस् भनेर पनि भने है। अनि तपाईँको चर्च बन्द गर्नुहोस् है, तपाईँको पोखरीमा छैन, यो छैन, त्यो छैन भनेर भने है। थुप्रै कुरा, थुप्रै कुरा है। अनि जब तपाईँ र मैले प्रभुको आत्माको कामहरूलाई अगाडि बढाउँछौँ नि, हो त्यति बेला त्यहाँ सहरमा भएका र त्यो ठाउँमा भएका जो चाहिँ धर्म कर्मको आत्मिक शक्तिहरूले बाँधेको हुन्छ नि है, उनीहरूमा के आउँछ, समस्या आउँछ। यहाँ प्रेरितहरूको जीवनमा पनि त्यस्तै नै भएको छ। तर we don't stop, किनभने हामी बन्द गर्दैनौँ है। मानिसले एउटातिरबाट बन्द गर्छ भने परमेश्वरले के गर्नुहुन्छ, त्यही कामलाई अर्कोतिरबाट सुरु गर्नु। हालेलुया, आमेन। ओके, प्रेरितको किताब 5:40 पढेर हामी प्रार्थना गर्छौँ है त। ओके, पास्टर जीवनले प्रेरितको किताब 5:40 पढिदिनुहुन्छ।
तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए।
है, अनि they agreed with him, and when they had called for the apostles and beaten them, है, र त्यहाँनिर उनीहरू के को लागि, ख्रिस्टको लागि उनीहरू कुटाइ खानको लागि पनि तयारी भए, ख्रिस्टको लागि उनीहरू पेलिनको लागि पनि तयारी भए है। र उनीहरूलाई लगेर पिटे, उनीहरूलाई गाली गरे, हपारे, चेतावनी दिए, कष्ट दिए है। तर पनि उनीहरूले कहिले पनि कम्प्रोमाइज गरेन। परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन बुलावट दिनुभएको छ, जुन कामको लागि बोलाउनु भएको छ, ती सबै कुराहरूमा हामीले के हुनुपर्छ, स्थिर हुनुपर्छ र ख्रिस्ट मात्रै हाम्रो जीवनमा उचालित हुनुपर्छ, ख्रिस्ट मात्रै हाम्रो जीवनमा महिमित हुनुपर्छ। हालेलुया, आमेन। अनि अन्तमा रिभाइभलमा के हुनुपर्छ, लिबर्टी, स्वतन्त्रता।
बन्धन होइन है, तर के हुनुपर्छ? अधीनता हुनुपर्छ। अधीनतामा स्वतन्त्र हुनुपर्छ है। हामीलाई बन्धनमा पार्यो है, कतिचोटि त मैले देखेको पनि छु, पास्टर रविले हामीलाई यसरी बन्धनमा पार्यो, यसरी हामीलाई अधीनमा, यसरी हामीलाई समस्यामा पार्यो भन्ने कुराहरू पनि तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। तर जहाँ आत्मा छ त्यहाँ के हुन्छ? स्वतन्त्र हुन्छ है। र आत्मामा के हुन्छ? त्यो स्वतन्त्रतामा के हुन्छ? अधीनता हुन्छ। त्यो अधीनता भनेको बन्धन होइन। बन्धनमा चाहिँ कसैले के गर्ने हो? ल्याएर तपाईँलाई नियम कानुन रुल्स रेगुलेसनले के गर्ने हो? बाँधेर राख्ने हो है, विधि तिथिले बाँधेर राख्ने हो। अधीनता चाहिँ के हो त? परमेश्वरको वचन अनुसार मण्डलीमा र दर्शनमा प्रभुले तपाईँको घरको बुवालाई दिनुभएको दर्शनमा तपाईँ भोलिन्टरीली स्वयंसेवकको रूपमा हजुरले मलाई जे भन्नुहुन्छ म त्यो गर्नको लागि तयारी छु, I am ready भनेर आफैले आफैलाई के गर्नु? समर्पण गर्नु। मान्छे कसैलाई पनि अहिलेको समयमा कुनै पनि मान्छेलाई कसैले पनि बन्धनमा पार्न सक्दैन, तर कुनै न कुनै कार्य प्रणालीलाई सुचारू रूपले अगाडि बढाउनको लागि के हुनुपर्छ? अधीनतामा हुनुपर्छ। जहाँनिर अधीनता छ त्यहाँ के छ? स्वतन्त्र। त्यहाँनिर परमेश्वरको आत्माले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। अधीनता बिना परमेश्वरको आत्माले काम गर्नुहुन्न है। हामीले नाओमी र रुथको बारेमा पढेका छौँ है, प्रभु येशू ख्रीष्ट र परमेश्वर पिताको बारेमा हामीले पढेका छौँ, प्रेरितहरूको बारेमा हामीले पढेका छौँ। हालेलुया, आमेन। जहाँ अधीनता हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। दोस्रो कोरिन्थीको किताब 3:17 भन्छ, अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ आत्मा छ त्यहाँ स्वतन्त्र छ। रिभाइभलमा सबैभन्दा मुख्य भूमिका कसको हुन्छ? परमेश्वरको आत्माको हुन्छ। जागृतिमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? परमेश्वरको आत्माको हुन्छ। जहाँनिर आत्मा छ त्यहाँ स्वतन्त्र छ। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरको आत्माले अभिषेक गर्नुभएको छ। परमेश्वरको आत्माले तपाईँ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउनको लागि चाहिने सबै थोक दान वरदान ज्ञान र बुद्धिहरू सहित तपाईँ र मलाई अभिषेक गरेर त्यो कामको लागि पठाउनु भएको छ। हालेलुया, आमेन। त्यो काम जिम्मेवारी मैले दिएको होइन, तपाईँ र मलाई प्रभु येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नको लागि र उहाँलाई दिएको काम उहाँले पुरा गर्नको लागि, उहाँलाई त्यो क्रुससम्म गएर उहाँको जीवनमा भएको बोलावटलाई पुरा गर्नको लागि तयारी गरेर राखेको गधा जस्तै भएर प्रभुले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ, ताकि प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले दिनुभएको जिम्मेवारीहरू उहाँले पुरा गर्न सक्नुभएको। हालेलुया, आमेन। तपाईँ र मलाई हाम्रो बुवाहरूलाई परमेश्वरले दिनुभएको बोलावट जिम्मेवारीहरू पुरा गर्नको लागि गधा जस्तै भएर तयारी गर्नुभएको। हालेलुया, आमेन। मलाई पनि गाह्रो थियो, धेरै गाह्रो थियो है, धेरै गाह्रो थियो त्यो समयमा है। म गधा जस्तै भएर, ओके ड्याड आउँदै हुनुहुन्छ, कम ड्याड। आमेन, हालेलुया, आमेन। आज हेर्नु त, त्यो तयारी अवस्थामा हामीहरूलाई परमेश्वरले नराख्नु भएको भएदेखि आज नेपालमा प्रेरित सेवकाई त्यसरी फैलिएर जान्थ्यो। आज विभिन्न ठाउँमा विभिन्न छोराहरूद्वारा परमेश्वरले उहाँको कामहरू पुरा गर्नुभएको छ। यो नेपालबाट नै जहाँनिर आज तपाईँ बसेर सिक्दै हुनुहुन्छ, जहाँनिर तपाईँ आफूलाई राखेर चाहिँ तपाईँ अधीनतामा बसेर चाहिँ अगाडि बढिराख्नु भएको छ, त्यही ठाउँबाट चाहिँ दुबईमा कस्तो भयङ्कर शक्तिशाली काम भएको छ। दुबईमा भएको छोराहरूबाट नेपाल अधिराज्यभरिमा कसरी काम भएको छ, इन्डियामा कसरी काम भएको छ, हालेलुया, बङ्गलादेशमा कसरी काम सुरु भइराखेको छ। हेर्नुहोस् त, आज तपाईँ र म कुन ठाउँमा छौँ है। अब तपाईँको ठाउँमा परमेश्वरले तपाईँलाई त्यो गधा जस्तै भएर राख्नु, ताकि परमेश्वरको आत्माको कामहरू उहाँले तपाईँ र मेरो जीवनबाट पुरा गर्न सक्नुभएको होस्। परमेश्वरले अनुग्रह गर्नुभएको होस्। र यो मैले आजसम्म जागृतिको बारेमा जति पनि मैले तपाईँलाई प्रचार गरेँ, शिक्षा दिएँ, त्यसको आधार चाहिँ मैले डाक्टर सेगीले बनाउनु भएको म्यानुअलमा, एबिसीमा, एबिसीको निमोनिक्समा रिभाइभल भन्ने टपिक्समा छ। त्यसलाई मैले विस्तार गरेर गरेँ। तपाईँले अझै पनि त्यसलाई अध्ययन गर्न सक्नुहुनेछ। परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। God bless you. Hallelujah. Amen. आउनुहोस् हामीहरू यो।